लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आर्थिक वर्ष 2082-83 को बजेट जनसन्देश दिने गरी तर्जुमा गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आर्थिक वर्ष 2082-83 को बजेट जनसन्देश दिने गरी तर्जुमा गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयद्वारा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मङ्गलबार आयोजित बजेट तर्जुमा सम्बन्धी छलफल कार्यक्रममा सम्बोधन गर्दै उहाँले सीमित स्रोत साधनलाई ध्यानमा राखी सुधारमुखी तथा कार्यान्वयन योग्य योजना समेट्नुपर्ने धारणा राख्नुभयो। उहाँले चालु आर्थिक वर्षमा झन्डै 39 अर्बको बजेट ल्याइएको भए पनि आगामी वर्षमा 32 अर्बभन्दा बढी बजेट बनाउने अवस्था नरहेको स्पष्ट पार्नुभयो। बजेट निर्माणका लागि प्राप्त सुझावलाई परिमार्जन गरी लैजाने र विगतका कमजोरी दोहोर्याइने पक्षमा नरहेको पनि मुख्यमन्त्री आचार्यले प्रष्ट पार्नुभयो। कार्यक्रममा भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले आयोजनाको अवस्था हेरेर बजेटको मापदण्ड निर्माण गर्नुपर्ने बताउनुभयो। विगतमा धेरै टुक्रे आयोजना क्षेत्र विकास कोषबाट आएका थिए। अब बजेट बनाउँदा यसबारेमा थप छलफल गर्नुपर्ने धारणा राख्नुभयो। उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले कार्यान्वयन हुने गरी बजेट निर्माण गरिनुपर्ने बताउनुभयो। स्वास्थ्य मन्त्री खेमबहादुर सारूले मातृ मृत्युदर, बाल मृत्युदर, कुपोषण जस्ता समस्यालाई समाधान गर्ने गरी बजेटले प्राथमिकता दिनुपर्ने बताउनुभयो। सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले शिक्षा, महिला, बालबालिका तथा ज्येष्ठ नागरिकलाई लक्षित गरेर कार्यक्रम समावेश गर्नुपर्ने बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री सीता शर्मा चौधरीले बजेट तर्जुमा छलफल गर्दा आयोजनाको क्षेत्र हेरेर सीमा तोक्नुपर्ने बताउनुभयो। प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर डिल्लीराज अर्यालले दोस्रो आवधिक योजनाले निर्धारण गरेका प्राथमिकताका क्षेत्रहरूलाई बजेटमा प्राथमिकता दिन सके धेरै समस्या समाधान हुने बताउनुभयो। आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव डिलाराम पन्थीले सेवा प्रवाह चुस्त बनाउने, नागरिकको विश्वास जगाउने कार्यक्रमलाई बजेटमा समावेश गर्ने तयारी भइरहेको बताउनुभयो। छलफलमा दोस्रो आवधिक योजनाको प्राथमिकतालाई बजेट तर्जुमाको मुख्य आधार बनाउनुपर्ने, प्रदेश गौरवका आयोजनालाई प्राथमिकतामा राखेर बजेट प्रस्ताव गर्नुपर्ने, मर्मत सम्भारको अभावमा सञ्चालनमा आउन नसकेका आयोजनालाई पुनः सञ्चालनमा ल्याउने गरी बजेट छुट्याउनुपर्ने, आयोजनाको सङ्ख्या घटाउने, प्राथमिकीकरण गर्ने, बहुवर्षीय दायित्व घटाउने गरी बजेट निर्माण गर्नुपर्ने लगायतका विषय प्राथमिकताका साथ उठाइएको छ।